Hello and good morning everyone. Welcome back to the another vlog of Vlog BTG once again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि निकै सन्चै आरामै छु। यहाँ चाहिँ पछाडि धान झाटेको परालहरू छ उतातिर, उता चाहिँ पछाडितिर चाहिँ मेरो घर छ। अनि अहिले चाहिँ म दराटी अनि नाम्लो बोकेर चाहिँ घाँस काट्न जान लागेको। अनि बोरा पनि बोकेको छु। त्यहाँ पारी पावर हाउसमा चाहिँ बाबाले मिलमा धान कुट्न लाग्नुभएको छ अरे। अनि यो बोरा दिएर धानको भुस लिनको लागि। अनि यहाँनिर चाहिँ धान काटेर पनि सुकाइसकेका छन्। योभन्दा पहिलेको भिडियोमा चाहिँ यतापट्टि जताकतै हरियाली देखिन्थ्यो भने अहिले त यस्तो सब धान सान काटेर पनि उजाड देखिएको छ, यस्तो देखिएको छ अहिले चाहिँ होइन। अहिले चाहिँ यहाँ जताकतै हरियाली देखिन्थ्यो। अब चाहिँ यसमा धान काटेर अनि फेरि कसैले गहुँ छर्छन्, कसैले केही लगाउँछन् भनेर फेरि एकचोटि हरियाली हुन्छ। यो चाहिँ हाम्रो बुर्तिवाङ बजार, यहाँनिर चाहिँ मेरो घर छ। त्यही त अहिले म चाहिँ ओह्रालो लागिसकेको छु। हुन्छ बाटो चाहिँ यहाँ पारी फेरि पुरै जङ्गलै जङ्गल छ। यो भेगमा चाहिँ माथिसम्म जङ्गल छ अनि माथि चाहिँ सलामकोट भन्छ। हामी बस्ने चाहिँ तारीखेत। अनि सलामकोटदेखि पारी चाहिँ कुठप्ला पर्छ। कुठप्लाको भ्लग पनि बनाइसकेको छु मैले, हेर्नु भएन भने हेर्न सक्नुहुन्छ मेरो च्यानलमा भिजिट गरेर। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै अब चाहिँ काठमाडौँ नजाँदासम्मलाई चाहिँ म रेगुलर भ्लगहरू चाहिँ बनाइराखेको हुन्छु, भ्लगिङ गरिरहेको हुन्छु, नछुटाइ हेर्नु होला। म फेरि अर्को खोल्सामा आइसकेको छु अहिले चाहिँ। बर्खामा चाहिँ ठुलो आउँछ अनि अहिले हिउँदो लागिसकेपछि चाहिँ सानो भइसकेको छ। अलि पछि चाहिँ यो सुक्छ पनि, सायद फागुन चैततिर सुक्छ यो खोला चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ बाटो, यता चाहिँ यो बुर्तिवाङ जाने बाटो छ। अनि म चाहिँ यहाँदेखि उता जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ माथिदेखि पहिरो आएर पुरानो बाटो फालिदिएको थियो। यसमा चाहिँ बाबा, म र मेरो साथीहरूले मिलेर बनाएको बाटो हो यो चाहिँ। यत्तिको बनाउन सफल भयौँ एक दिन लगाएर, निकै गाह्रो भएको थियो यो बनाउन चाहिँ। यो चाहिँ पारीको पावर हाउस देख्न सक्नुहुन्छ, वारीदेखि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ लास डढाउँदाखेरि मलामी बस्ने ठाउँ, मलामी डढाएर लास बस्ने ठाउँ चाहिँ होइन है यो, लास डढाएर मलामी बस्ने ठाउँ हो यो चाहिँ। अनि यो थकाली समाज घर चाहिँ यस्तो देखिन्छ। यो चाहिँ ढोरपाटन जाने बाटो हो, देख्न सक्नुहुन्छ। आज चाहिँ अलि छिटो आएको भएर होला गाडीहरू खासै चलिरहेको छैन, नत्र यो टाइममा गाडीहरू भनेको एकदम बढी नै चल्छ क्या। ढोरपाटन जाने, ढोरपाटनबाट बुर्तिवाङ आउने यो मान्छेहरूको चाहिँ भिड हुन्छ यो बाटोमा। अहिले चाहिँ छिटो भएर होला खासै त्यस्तो भिड देखिएको छैन। लगायत अहिले चाहिँ म यहाँ घाँस काट्ने ठाउँमा आइपुग्न लागेँ। यहाँदेखि चाहिँ यहाँको भ्यू चाहिँ बवालो देखिन्छ कि त्यतिर। यहाँ पछाडितिर चाहिँ हिमाल देखिन्छ, अहिले म देखाउँछु, हेर्न सक्नुहुन्छ। पारी तल तल खोला बगिरहेको छ होइन। यस्तै छ बागलुङतिरको जिन्दगी होइन। यहाँ माथि देखिरहेको डाँडा चाहिँ भरोटाको हो। अनि यहाँनिर चाहिँ यो खाराखेत भन्छ, यहाँनिर चाहिँ रिसोर्ट छ होइन। अनि यो चाहिँ हाम्रो साइडको कुनै समयको भाइरल पुल नै थियो यो चाहिँ। अग्लो नै छ यो बुर्तिवाङको वरिपरिको अग्लो नै यही छ, योभन्दा अग्लो चाहिँ खासै छैन यहाँनिर चाहिँ। छरछरेको छोरा होइन, यो चाहिँ यहाँदेखि चाहिँ हिमाल देखिन्छ है त त्योहरू। यहाँनिर देख्नुपर्ने हो, 2 मेगा पिक्सलको क्यामेरामा केही देखिने रहेछ गाइस। यहाँनिर चाहिँ हिमाल देखिन्छ, आँखाले हेर्दा चाहिँ देखिरहेको छ होइन, तर फोनमा चाहिँ आएन। यहाँनिर चाहिँ धौलागिरी हिमाल देखिन्छ। सायद घाम टल्केको भएर केही देखिएको छैन। यो मैले घाँस काट्ने चाहिँ यहाँनिर हो, ल यति काटेर सकिएको छ। माथि टपसम्म छ, त्यहाँसम्म काट्नुपर्ने हुन्छ। आज चाहिँ थोरै काटेर जानुपर्ने हुन्छ। ल बाटो चाहिँ यस्तै छ। यहाँनिर चाहिँ धान काट्न अलिकति बाँकी रहेछ। यो चाहिँ कुखुरा फार्म हो है, त्यो यहीँको टनेल जस्तो चाहिँ कुखुरा फार्म हो। यो बाटो चाहिँ यता घोसा सिलगुम सामातिर जान्छ, यहाँनिर काट्नु पर्ला। अब बाँकी चाहिँ यही घाँस काटिसकेपछि बनाउँछु है त। यहाँनिर अहिले चाहिँ घाँस काटेर बोकेर माथि आइसकेको छु, घरनिर आउनु लाग्यो है त। ल म चाहिँ अघिकै पराल भएको ठाउँमा आइपुगेँ। यहाँनिर चाहिँ टन्नै डोगेश भाइहरू रहेछ। घर आइपुग्नु लाग्यो है त गाइस। हेलो गाइस, अहिले चाहिँ देख्न सक्नुहुन्छ साँझ परिसकेको छ, घाम चाहिँ माथि माथि धारामा डुब्न लागिसकेको छ। मैले चाहिँ अहिले भर्खर बाख्रा फुकाएर आएको छु बाख्रा चराउनको लागि। बाख्रा चाहिँ पारी पारी पुगिसकेका छन्। यो यताको खेत चाहिँ अहिले खाली भएको खेतमा चाहिँ बाख्रा चराउनको लागि आएको छु म चाहिँ। यहाँ तिनवटा चाहिँ यहाँ पुगेको छ, एउटा तल हिँड्दैछ, माथि पनि छ, अनि एउटा यतै कुनातिर कता छ। हजुर अँ यही छन्। ल ल। सो गाइस फाइनली म बाख्रा चराएर नै आइसकेको छु। अब चाहिँ घर लाग्नु लागेको। देख्न सक्नुहुन्छ अघि अघि हिँडिरहेका छन्। हा काली हा हाइ अब यहाँ आ आ आ आइज हिँड आ यिनकै उठान। सो गाइस ल अहिले चाहिँ रात परिसकेको छ। यदि भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल see you soon guys, see you in next vlog.